आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ संयुक्त राष्ट्रिय जनआन्दोलन परिचालन समितिका राष्ट्रिय संयोजक शेखरजंग रायमाझी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
कहाँ पुग्दैछ आन्दोलनको घडी?
यो अहिले भर्खरै हामीले यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा भनेर 81वटा दल, अभियान, विभिन्न राजनीतिक सङ्गठनहरू एक ठाउँमा आइपुगेका छौँ र मोर्चाको स्वरूप दिएका छौँ। र हामीले लगत्तै असोज 3 गते अहिले वर्तमान जो संविधान छ यो लागू भएको दिन, यो घोषणा भएको दिन भएको हुनाले यो हामीहरूको लागि चाहिँ राष्ट्रवादी देशभक्त शक्तिको लागि चाहिँ यो कालो दिनको रूपमा रहिआएको थियो। हामीले वर्षेनी यो संविधान जब जारी भयो वर्षेनी यसको विरोधमा कालो दिवसको रूपमा मनाउँदै आएका थियौँ। र यसपालि त झन् यो संविधान विभिन्न रूपमा असफल भएको, छत विछत भएको, सत्ताधारीहरू नै संविधान नाघेर काम गरिरहेको र संविधान अब करिब करिब सम्पूर्ण नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई यो संविधान यो मुलुकको हितमा छैन र यो मुलुक यो पूर्णतः यो असफल छ भन्ने परेको अवस्थामा हामीलाई जनसमर्थन चाहिँ व्यापक रूपमा चाहिँ बढेको हुनाले यसपालि हामीले माइतीघर मण्डलामा असोज 3 गते सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई आह्वान गरेको छौँ। यो संविधानको विरुद्धमा बरु योभन्दा चाहिँ बेटर चाहिँ 2047 सालको संविधान जो प्रजातान्त्रिक संविधान थियो त्यो संविधान चाहिँ पुनर्स्थापनाको चाहिँ माग, मुख्य माग राखेर हामीले चाहिँ आन्दोलनमा घोषणा गरेका छौँ। र त्यसपछि पनि हामी लगत्तै तपाईँको चाहिँ फेरि चाहिँ आन्दोलनको घोषणा गर्दै जानेछौँ र यो प्रतिरोधको मात्रा बढ्दै जानेछ।
जस्तो तपाईँहरूले राष्ट्रिय जनआन्दोलन समिति भनेर जुन कार्यक्रम लिएर आउनु भएको छ माइतीघर मण्डलामा, त्यही दिन दिउँसो अर्को राजावादीहरूको पनि कार्यक्रम छ नि, के हो? के नारा अथवा तपाईँहरूको उद्देश्य फरक हो?
होइन, यो के छ भन्नुहोला भने यसमा चाहिँ हामीहरूको मोर्चाले पनि तिनीहरूले कार्यक्रम राखेको थियो, तर के भन्नुहोला अरू साथीभाइहरू अरू मोर्चाहरूले पनि यो चाहिँ एक्लै एक्लै भन्दा चाहिँ अझै यसलाई चाहिँ एकताबद्ध रूपमा जानुपर्छ भनेपछि चाहिँ अरू साथीहरूले पनि त्यसमा चाहिँ चासो दिनुभयो र त्यसमा सहभागी हुने कुरा गर्नु भइसकेपछि हामीले हाम्रो मोर्चाको नामभन्दा पनि सबैजना अट्ने किसिमले मुख्य माग 2047 सालको चाहिँ संविधान पुनर्स्थापनाको भावनाले 2047को संविधान पुनर्स्थापना अभियानको नाममा हामी सबैजना अट्ने किसिमले 1 बजे, ठिक 1 बजे एकै ठाउँमा आइपुग्छौँ।
भनेपछि यसभन्दा अघि आएको कार्यक्रममा चाहिँ तपाईँहरूको अब दुईटा कार्यक्रम माइती घरमा हुँदैन भन्ने ठोकुवा गर्नुभयो?
होइन, माइती घरकोमा त एउटै कार्यक्रम हुने भयो। त्यो दिन चाहिँ सबैजना चाहिँ 3 गतेको कार्यक्रममा त हामी सहमत छौँ। जस्तो चाहिँ हाम्रो मोर्चा, त्यस्तै किसिमले तपाईँको चाहिँ राष्ट्रिय शक्ति केशरबहादुर विष्टजीको जो नेतृत्ववाला छ त्यो शक्ति भयो, त्यस्तै अन्य अरू शक्तिहरू पनि त्यो दिन चाहिँ हामीहरू चाहिँ एकताबद्ध हुन्छौँ भनेर हामीहरूसँग करिब करिब त्यो निर्णय भएको छ।
जस्तो 2047को संविधानलाई पुनर्स्थापना गर्नुपर्छ भनेर माग आयो, जहाँ राजसंस्था र हिन्दु अधिराज्यका कुरा छन् होइन, तर तपाईँहरूको नारामै यहाँ विवाद आयो भन्ने कुरा पनि आइरहेको छ। देशलाई धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, संवैधानिक राजसंस्था र अखण्ड नेपाल यथावत राख्नुपर्ने आजको वाञ्छनीयता भएको छ भनेर तपाईँहरूको पर्चामा हामीले देख्छौँ। त्यसमै आपत्ति रह्यो भन्छ नि त, 1 बजे कार्यक्रम गर्ने नेपाली जनताका नाममा आह्वान भएको छ, के भन्नुहुन्छ?
2047 सालको संविधानमा हुबहु धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र नै छ र केही यो धर्ममा पनि के हुँदो रहेछ भन्नुहोला भने केही पाखण्डी, केही सङ्कीर्ण जो धर्मको आडमा राजनीति गर्न खोज्नेहरूले चाहिँ यसका विरोध जनाएको अवस्था छ। तर त्यो हेर्नुहोस्, धर्मलाई दुई रूपमा हामीले हेर्नुपर्छ। 21औँ शताब्दीको चाहिँ यो कालखण्डमा, अहिलेको चाहिँ यो जमानामा यसलाई यसको चुनौतीहरूलाई सामना गर्नको लागि यसभित्रका कुरीतिहरू, रूढीहरूलाई पन्छाएर समय अनुकूल धर्मलाई जनताको पक्षमा, मानवीयताको पक्षमा, प्रकृतिको पक्षमा हामीले यसलाई चाहिँ लानुपर्छ भनेर धार्मिक स्वतन्त्रता हामीले के भनेको भन्नुहोला भने हिन्दू राष्ट्र, हिन्दु अधिराज्य यो राष्ट्रको पहिचान हो।
तर हामी चाहिँ पठमुल्ला तरिकाले धार्मिक शासनको पक्षमा हामी छैनौँ र जो धार्मिक शासनका पक्षमा छन्, जो ती अयोग्य खालका मान्छेहरू जो धर्मको आडमा तपाईँको शासन सत्तामा पुग्न चाहन्छन्, त्यस किसिमका सङ्कीर्ण पाखण्डीहरूले चाहिँ विरोध गरेका छन्, जसको चाहिँ कुनै तपाईँको त्यसको कुनै अर्थ छैन।
जस्तो तपाईँहरूमै एउटा अचम्मको खेल भयो के, तपाईँहरू खेलाडीहरू मैदानमा हुनुहुन्छ होइन, जसका लागि खेलमा रेफी खोजिराख्नु भएको थियो, अब रेफी नै गेम खेल्न आयो पो अवस्था आएको हो।
होइन, हेर्नुहोस्, तपाईँले इङ्गित गरेको कुरासँग म सहमत छैन। मुख्य कुरो के छ भन्नलाई भने राजनीति जनताले गर्ने हो, बुझ्नुभयो? By the people, for the people, to the people भन्छ नि, जनताले जनताको लागि राजनीति गर्ने हो। त्यसकारण यसमा कोही चाहिँ तपाईँको चाहिँ पक्कै हाम्रो जस्तो देश जहाँ राज संस्थाले निर्माण गरेको यो मुलुक भएको हुनाले राज संस्था रेफ्रीको रूपमा त हाम्रो मागै छ, तर राजनीति चाहिँ जनताले जनताको लागि जनताद्वारै गरिने भएको हुनाले पूर्ण प्रजातन्त्र, समुन्नत प्रजातन्त्र चाहिँ छ। र जहाँसम्म तपाईँको प्रश्न छ, राजा ज्ञानेन्द्र नै प्रजातान्त्रिक भइबक्सिन्छ। उहाँ लोकतन्त्रको नर्म्स चाहिँ लागू हुनुपर्छ भन्ने मान्यता राख्ने राजा भएको हुनाले चाहिँ उहाँको सदा सहायता त हुने नै हो। र जहाँ
होइन, मैले कुरा त्यता होइन शेखरजी, मैले भन्न खोजेको कुरो के रह्यो भने रेफी भन्नाले राजाका सचिवहरू हुन्छन् होइन, राजालाई हामीले प्रत्यक्ष त भेटेका छैनौँ, राजाबाट के गरिबक्सिन्छ भन्ने कुरो त आफ्नो ठाउँमा होला। तपाईँ त धेरै लामो समयदेखि राज संस्थाप्रति प्रतिबद्ध हुनुहुन्छ, जीवन नै होइन।
पुरा जीवन
त्यस्ता व्यक्तित्वले, सचिवहरूले यो आन्दोलनलाई कमजोर गर्ने, अब उहाँहरू बिचमै रेफी बनेर मैदानमा दौडेको भन्ने कुरा त आम जनतामा आइरहेको छ नि, तपाईँ के भन्नुहुन्छ?
तपाईँको प्रश्न चाहिँ केही कुरा चलेका छन्, तर मलाई के लाग्छ भने सचिवज्यूहरू, उहाँका नातेदारहरूले चाहिँ गलत काम गरेको भन्न म चाहन्न, म त्यो देख्दिनँ पनि।
गर्नु चाहिँ भएको छ।
तर के हुन्छ भन्दाखेरि केही चाकडीबाजहरू, केही दलाल प्रवृत्तिका जो जनतामा जान नचाहने, दलाली गरेर चाकडी गरेर तपाईँको चाहिँ राजनीतिको शीर्ष स्तरमा आउन खोज मनसुबा राख्ने, बुझ्नुभयो? त्यो प्रवृत्तिहरूले चाहिँ कतिपय कुराहरू चाहिँ हामीसँग तपाईँको चाहिँ कम्युनिकेसन ग्याप भएको अवस्थामा फाइदा लिन सक्ने प्रयासहरू गरेको चाहिँ देखिन्छ। तर यो के हुन्छ भन्दा भने गलत प्रवृत्तिकोहरूको चाहिँ एकाध पटक झुक्क्याउन सक्छन्, छक्क्याउन सक्छन्, तर वास्तविकता जब सामुन्ने आउँछ त्यसपछि ती नाङ्गिएर जान्छन् र तिनका चाहिँ त्यस किसिमको राजनीति चल्दैन। यो 21औं शताब्दी हो, बुझ्नुभयो? र नेपाल एउटा प्रजातान्त्रिक मुलुक हो र हामी राजासहितको प्रजातन्त्रको पक्षमा छौँ। र राजालाई
होइन, यहाँले भनिराख्नु भएको छ राजासहितको प्रजातन्त्र भन्नुहुन्छ, नेपाललाई सनातन हिन्दू अधिराज्य पनि भन्नुहुन्छ यहाँहरूले होइन, जसका लागि तपाईँहरू रातो दिन सडकमै हुनुहुन्छ क्या, तपाईँहरू गोली खान तयार हुनुहुन्छ होइन, मर्न पनि तयार हुनुहुन्छ, मार्न पनि तयार छौँ भन्नुहुन्छ बेला बखत होइन। यस्तो व्यक्तित्वहरू भइरहेको ठाउँमा तर त्यहाँ धमिराहरू किन यति धेरै सलबलाए क्या शेखरजी?
होइन, स्वाभाविक हो, कुनै पनि कुराहरूमा सबै राम्रै पक्ष हुन्छ भन्ने हुँदैन। हरेक आन्दोलनमा, हरेक मुभमेन्टहरूमा नराम्रा पक्षहरू पनि हुन्छन् र त्यो स्वाभाविक हो, त्यो के सानो मात्रामा हुन्छन् तिनीहरू। तर जो जनताको सेवा गर्छ, जनताको लागि राजनीति गर्छ, जनताको पक्षमा हुन्छ, देशको राष्ट्रको पक्षमा हुन्छ, त्यसले विजय प्राप्त गर्छ। र अहिले पनि कतिपय कुराहरू चाहिँ तपाईँले अहिले इङ्गित गरेका त्यस्ता एउटा दुईटा प्रवृत्तिहरू छन् जसले राजाको लोकप्रियता बढ्नमा बाधकको रूपमा देखिएका छन् र ती तत्त्वहरूलाई हामीले चाहिँ जनताको सामुन्ने, राजाकै सामुन्ने पनि चाहिँ त्यसको चाहिँ प्रमाणहरू, उदाहरणहरू हामीले पेस गरेर त्यसलाई नङ्ग्याउन चाहिँ पर्छ। त्यो आफै नाङ्गेर पनि जान्छन्। र जहाँसम्म हामीहरूको कुरा गर्नुहुन्छ, हामीहरूले चाहिँ के भनिरहेका छौँ भने नागरिक स्वतन्त्रता र नागरिकको जीवन रक्षा राजनीतिको मूल आधार हो। त्यसकारण हामीले हाम्रो राजालाई अभिभावकको रूपमा राखेर हामीले यो देशमा हामीले जनताको अधिकार, समुचित अधिकार, उनीहरूको न्यायपूर्ण अधिकार, विधिको शासनको पक्षमा छौँ। हामी कहिले पनि निरङ्कुश गलत प्रवृत्तिको गलत मनसुबा हामी राखेका छैनौँ। हामी उदार प्रजातन्त्र, हामी तपाईँको चाहिँ सामाजिक न्यायसहितको प्रजातन्त्र, जनताको शासनको पक्षमा छौँ। र कहिले
तपाईँहरूले भनेको 21औं शताब्दीको राजा खोजिराख्नु भएको छ होइन, नेपाली जनताका ढुकढुकीका एउटा धड्कन बनिदिउन् भन्ने चाहना हो।
राजा सबै नेपालीको चाहिँ लोकप्रिय हो, सबैको चाहिँ साझा संस्थाको।
तर राजालाई त हिटलर बनाउने भएन त, यहाँ त प्रविधि बन्दै गयो नि, कतै तालिबानकै शैलीमा आएर प्रधानमन्त्री नियुक्त गर्ने, भोलिपल्टै अपहरण गर्ने शैली पो अपनाउन खोजे कि?
एकाध दुईटा व्यक्तिहरू त्यस मनसुबाबाट ग्रसित हुन सक्छन्, होइन, हुन सक्छन्।
किन नाम लिन मिल्दैन?
सुन्नुहोस् न, अहिले मैले कुनै विवाद निकाल्नुभन्दा पनि त्यो प्रवृत्ति हो, त्यो एउटा व्यक्तिको नाम लिएर पनि भोलि फेरि अर्को व्यक्ति पनि त्यस्तो खालको निस्किन सक्छ।
ए मनमा चाहिँ छ।
त्यस कारण व्यक्ति
होइन, हामी सञ्चारकर्मी मात्र नभएर धेरै नेपाली जनताले जान्न चाहेको कुरा के, धेरै गुरु महाराजहरू माताश्रीहरू भन्नुहुन्छ राजालाई धमिराहरूले घेरिरहेका छन्, राजाका सचिवहरूकै कारणले नेपालमा राज संस्था आउँदैन, राजा सक्रिय हुन सक्दैनन्, राजालाई चाहिँ ढोका, ढोकापछि पर्दा, पर्दापछि दराज, दराजपछि अनि तिनका चम्चाहरूले घेरेका छन् भनेर आरोप लागेको छ होइन। तपाईँ त दरबारसम्म ज्यादै निकटता राख्नुहुन्छ, स्वयं महाधिराज सरकारसँग पटक पटक यहाँको दर्शन भेट पनि भएको छ होइन, राजालाई गुनासो राख्नुहुन्न?
होइन। महाराजराज राजा ज्ञानेन्द्र आफैमा एउटा सक्षम व्यक्तित्व छ उहाँको।
किन उहाँको असक्षमताले घेर्यो नि त उहाँका सचिवहरूले?
होइन, सचिव भनेर दोष नलगाउँ, सचिवहरू त के हो र अराको कुरा गर्ने हुन्, होइन, गलत त्यो होइन।
ए राजा नै गलत हुन् है?
कहिलेकाहीँ के हुन्छ भन्नुहोला भने त्यो एउटा चाहिँ हामी एउटा चाहिँ जनतासँगको जो एउटा सम्बन्ध हो नि, त्यो बिचको ग्यापिङबाट चाहिँ फाइदा लिने तत्त्वहरू हुन्छन्।
हजुर।
त्यस किसिमको तत्त्वको मात्रै खराबी देख्छु। जहाँसम्म सचिव धेरै वर्षदेखि सचिवज्यूहरू चाहिँ हुनुहुन्छ होइन, उहाँहरूसँग धेरै राम्रो मेरो सम्बन्ध छ, कोही पनि खराब हुनुहुन्न।
अनि एउटा सचिवको अर्को सचिवसँग समन्वयको अभाव छ के सर? हामीसँग रेकर्ड छ के सर? उहाँहरूलाई हामीले सोधेका छौँ किन यस्तो भइरहेको छ। यो तपाईँहरूको 3 गतेको कार्यक्रमको विषयमा पनि हामीले उहाँहरूसँग जिज्ञासा राखेका छौँ सचिवज्यूहरूसँग, के भएको यो, के गर्दै हुनुहुन्छ भन्दा एकजना अमुक सचिवज्यू भन्नुहुन्छ, मिडियासँगै जोडिनुहुन्छ उहाँ, भन्नुहुन्छ यो गलत भयो, यस्तो गर्नु हुँदैन, एकतामा आँच आयो भने यसले राम्रो सन्देश जाँदैन भन्नुहुन्छ होइन, उहाँ त्यो भन्नुहुन्छ।
राम्रो कुरा गर्नुभयो।
अर्को सचिवले पृष्ठपोषक गर्नुहुन्छ क्या, च्यापेको मान्छे हुनुहुन्छ, एउटा धार्मिक संस्थाको नेतृत्वको कुनै तहमा बसेका मान्छेलाई बुरुक्क उचालेर दौड्नुहुन्छ, देखिया छ त शेखरजी, किन लुकाउनुहुन्छ भने?
अब यस्तो हुन्छ, काम गर्दा जाँदाखेरि कतिपय कुराहरूमा अब्जस पनि आउँछन् र मलाई लाग्छ चाहिँ जहाँसम्म तपाईँले चाहिँ फर्निचरको कुरा गर्नुभयो होला, उहाँले त मिडिया पनि गर्नुहुन्छ, उहाँले भनेको कुरा ठिकै पनि छ।
ए अँ
कहिलेकाहीँ के हुन्छ भने यो जो तपाईँले इङ्गित गरेको चाहिँ कुरो चाहिँ के छ भन्नुहोला भने एक दिन अगाडि एउटा कुरा थियो, दोस्रो दिन अर्को कुरा थियो। एक दिन अगाडि नेपाली जनताको नाममा चाहिँ गर्ने कि भन्ने एउटा विषय आएको थियो र भोलिपल्ट त्यो विषय थिएन। त्यसले गर्दाखेरि त्यो एक दिनको बिचमा अघिल्लो दिन सोध्ने र भोलिपल्ट सोध्नेको बिचको फरक हुन्थ्यो। तर उहाँहरू बिचमा त्यस्तो कन्फ्लिक्ट म देख्दिनँ, ज्यादै राम्रो समन्वय म पाउँछु र हाम्रा राजाका सचिवहरू कोही पनि तपाईँको चाहिँ कमजोर अविवेकी छैनन्, उनीहरू एकदम दक्ष।
होइन, मैले सचिवज्यूहरूको क्षमतामाथि प्रश्नै उठाएको होइन कि कतै चाकडी धेरै भयो कि यतिखेर नेपाली जनतामा राजा लोकप्रिय होइबक्सिन्छ, हिजोको राजा पक्कै होइबक्सिन्न।
एउटा कुरो तपाईँलाई मैले बताइसकेँ कि राजाको चाकरी गरेर होइन, राजाको वरिपरि सचिवहरूको चाकरी गरेर अगाडि बढ्नुपर्छ मनसुबा राख्ने एउटा प्रवृत्ति छ, त्यो म अहिले नाम नलिउँ। तर त्यो प्रवृत्तिलाई पनि म के भन्छु भने उहाँहरूले पनि जनताकै सेवा, जनता रिझाएर राजाको पक्षमा जनतालाई पार्ने चाहिँ बाटोमा हिँड्नुपर्छ भन्ने उहाँहरूलाई मेरो सुझाव छ। त्यस किसिमको ढोङ्गी तरिकाले चाकरीको भरमै तपाईँको चाहिँ शीर्षस्थ, एकदम राजनीतिको शीर्षस्थ नेता हुन्छु भनेर कसैले सोचेको छ भने त्यो
यस्ता प्रविधिबाट भोलि शासन आयो भने, राजा सक्रिय होइबक्सियो भने, भोलि यस्ता मान्छेहरूले देश चलाउन थाले भने देश चल्छ भने क्या शेखर सर?
होइन, त्यो उनीहरूको प्रयास हो। तर मेरो अनुभवमा राजा ज्ञानेन्द्र चाहिँ तपाईँको अहिलेसम्मको जति पनि राजाहरू भए नि शाह वंशमा जुन किसिमको त्याग, तपस्या, सदाचारिता, धैर्यता, उहाँको जो किसिमको चाहिँ देशप्रतिको चाहिँ समर्पण, शालीनता, गम्भीरता, कुराको बुझाइको स्तर व्यापक गहन छ।
शालीनता। हजुर।
त्यसले गर्दाखेरि राजालाई फसाउने प्रयास गर्नु एउटा कुरो हो, तर मलाई के लाग्छ भने यो सबै तपाईँको चाहिँ जालझेलबाट महाराजधिराज सक्षम भइबक्सिन्छ। उहाँ मुख्य कुरो त के छ भन्नुला भने एउटा सही र एउटा सत्य मार्गमा, सत्य पथमा चाहिँ हिँडिसकेपछि मलाई लाग्छ कि यो सब तत्त्वहरू आफै ठेगान लाग्छ।
विश्वास छ
निश्चित मलाई राजासँग पूर्ण भरोसा, विश्वास छ र उहाँको नेतृत्व चाहिँ यो मुलुकको लागि उहाँको अभिभावकत्व एउटा चाहिँ इतिहासमै एउटा महान तपाईँको नेतृत्व हुन्छ भन्ने म आशा गर्छु।
हैन? यो त सबैले आशा राख्छन् हैन, हामीलाई पनि आशा छ। महाराज सरकारको नेतृत्व नेपाली जनताले असोज 3 गते पछाडिको आन्दोलनले 47को संविधान बिउतियोस् भन्ने चाहना हो। तर ढोका पर्दा दराज हुँदै चाकरीवाजहरूबाट पनि अन्त्य चाहन्छन् नि जनता।
त्यो एउटा जरुरी छ। त्यसमा चाहिँ देशभक्त, राष्ट्रवादी, एउटा चाहिँ सदाचारी, नैतिकवान शक्तिहरू अगाडि आउनुपर्छ र चाहिँ तपाईँको त्यो शक्ति आउँछ भन्ने मलाई विश्वास छ। र म के देख्दछु भन्नुला भने 47 सालको संविधानको जहाँसम्म कुरा गर्नुभयो त्यसमा पनि हामीले चाहिँ त्यो एउटा के हुन्छ भन्नुला भने यो 72को संविधान खारेजी गरिसकेपछि एउटा टेक्ने आधार, एउटा कानुनी आधार, एउटा संवैधानिक आधारको लागि हामीले त्यो माग गरेका हौँ। र त्यसमा पनि यो अहिलेको चाहिँ जुन यत्रो वर्ष त्यो संविधान बनिसकेपछि पनि देशमा धेरै कुराहरू चाहिँ यो चुनौतीहरू थपिएका छन्। ती सारा समस्याहरूलाई समाधान गरेर त्यसलाई पनि अझै परिमार्जन गर्नुपर्छ। तर यतिखेर हामीले चाहिँ के भनेको भने एउटा सदाशयता हो। त्यसकारण चाहिँ हामी एउटा प्रजातान्त्रिक हौँ, हामी राष्ट्रवादी हौँ, हामी निरङ्कुश होइनौँ भनेर चाहिँ हामीले आफ्नो कुरो चाहिँ जनसमक्ष पुगोस् भन्ने हेतुले पनि हामीले 2047 सालको संविधान भनेको छौँ। जुन संविधान नेपाली काङ्ग्रेस, जुन संविधानमा नेपाल कम्युनिस्ट पार्टी र त्यो संविधानको चाहिँ एउटा चाहिँ के भन्छ साझा दस्तावेजको रूपमा भएको हुनाले त्यो संविधानमाथि कसैको पनि आपत्ति नहोस् भन्नको लागि हामीले सदाशयतापूर्वक यो माग राखेका हौँ। तर नेपालको परिप्रेक्ष्यमा अझ पनि धेरै चुनौतीहरू थपिएको हुनाले ती चुनौतीहरूलाई समावेश गरेर त्यो संविधानलाई पनि अझै परिमार्जन गरेर अगाडि जान पर्छ भन्ने पक्षमा म छु।
भनेपछि आउने असोज 3 गते आइतबार इन्द्र जात्राको दिन अथवा तपाईँहरूले भनेको कालो संविधान दिवसको दिन हैन, माइतीघर मण्डलामा कति बजे भनिदिनुहोस् त?
नमस्ते, म सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, बुवा आमामा मेरो यो हार्दिक आह्वान छ कि असोज 3 गते चाहिँ हाम्रो चाहिँ यो अहिलेको संविधान, अहिलेको चालु संविधान चाहिँ घोषणा भएको हुनाले त्यो दिनलाई हामीले कालो दिन भनेका थियौँ। जुन कुरो आज झन्झन सिद्ध भएको छ। नेपाली जनताकोलाई झन् धेरै बढी ऋणमा भाँसिएको छ, राष्ट्रलाई कङ्गाल बनाइएको छ, जनता झन्झन निरुखा भएर गएका छन् र परिस्थिति ज्यादै जटिल सङ्कटपूर्ण भएको हुनाले हामीले हाम्रो देश बचाउने, हाम्रो राष्ट्र बचाउने, हाम्रा दाजुभाइ, हाम्रा जनताहरूको हितमा काम गर्नुपर्ने हरेक राष्ट्रवादी देशभक्तहरूको दायित्व हो र यो दायित्व आज हाम्रो काँधमा आएको छ। हिजो हाम्रो पुर्खाहरूले यो मुलुक लडेर, रगत बगाएर, पुरुषार्थ देखाएर बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा निर्माण भएको हुनाले यो हाम्रो इतिहास हो, यो हाम्रो वास्तविकता हो, यो देशको कथा हो, यो देशको चाहिँ तपाईँको विशेषता हो। त्यसकारण यो तपाईँको चाहिँ प्रावधानमा हामीले टेकेर हामी अगाडि बढ्नुपर्छ र हाम्रो देशलाई एउटा सुन्दर, शान्त, विशाल, समृद्ध मुलुक बनाउने दायित्व हाम्रो हातमा आएको छ। यदि हामीले यो दायित्वबाट च्युत भयौँ, यो कर्तव्य च्युत भयौँ भनेदेखि हाम्रा आउने भाग्य र भविष्य हाम्रा सन्ततिहरूले हामीलाई सराप्नेछन्। त्यसकारण त्यो दायित्व निर्वाह गर्न हामी सम्पूर्ण एक ठाउँमा आउनुपर्छ। असोज 3 गते माइतीघर मण्डलामा दिनको ठिक 1 बजे हाम्रो राष्ट्रिय झन्डासहित एक ठाउँमा एकबद्ध हुन, गोलबद्ध हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
निश्चय नै यहाँले भने जस्तै चाकरीवाजबाट अन्त्य गर्दै नेपाललाई समृद्ध नेपाल, सुखी नेपाल र लोकतान्त्रिक नेपाल, राजा सहितको हिन्दू अधिराज्य सहितको नेपाल बनाउने महान अभियानमा सफलता मिलोस् र राजाका चाकरीवाजहरूको अन्त्य गर्नको लागि यहाँहरूलाई शक्ति मिलोस् भन्ने कामना गर्छौँ। धन्यवाद।
यहाँ।